हाम्रो अटो बुढा मगर पुसाइँको चाहिँ हामी भैँसी मार्दैछ, ए राँगा मार्दैछौँ। र यहाँ आज माघे संक्रान्तिको अवसर पारेर तल्लोपट्टि पनि एउटा काटिसक्नु भएको छन् राँगा। यता खोर चाहिँ काल बिलेर छ आजले कता सबैजना चाहिँ यता यसरी लागिराख्नु भएको छ। अहिले चाहिँ आन्द्रा सफा गर्नु लाग्नु भएको छ हाम्रो माइजूहरू। पागो खालु लाग्ने नङ खानु मुर लाग्ने। अब छोक्रा भान्ने पाल्तीहरू आउनुभयो। मसमस्तार चिन मङरेन फेरि कोही पल रे। ओ हाय स्यास्ता।
उजी परेला
आप या बाजा त आर गरिबतिर
खालु लाग्ने दिएन।
मिठो मिठो गरी पकाउनु भएको छ बाबुजूहरूले।
अहिले तल्लोबाट आएर हाम्रो भेनाहरूले चाहिँ सघाइराख्नु भएको छ।
अहिले चाहिँ फाइनली हामी मासुहरू चाहिँ बिला लगाइसकेका छौँ र केही समयपछि हामी यो बराबर बनाएर बुझी ग्यामा पारेस टोजो होला नजोले होस्। नङ खाली छ रे तदरार नबाठङ काको होइन। अहिले चाहिँ हामी मासु उठाउँदैछौँ। सबैजना मासु लिनको लागि आइसक्नु भएको छ।
तयार गर्दैछौँ मासुहरू त तयार बनाइसकेका छौँ। पितर सक हालिसकेपछि मात्र हामीले खाने अन्त्यको राति। पहिला पितरलाई बुझाउने, देउ पितर कुलमुलले खाएपछि मात्र हामी चाहिँ अहिले माघेको तयारी गरिसकेपछि हामी मासु खाँदैछौँ। मासु भात अहिले सब परिवार बसेर अलिक सुकाएर पो गर त। अनि त्यसपछि हामी चाहिँ अब रोटी बनाउने हो।
बिहानै उठिसकेपछि हामी मिश्रा तयार बनाइराखेका छौँ। मिश्रामा चाहिँ यो चेलीबेटीहरूलाई पुज्नको लागि र चेलीबेटीहरूलाई चाहिँ दान गर्नको लागि हामीले
यिनीहरूले अहिले पैसै पैसा बनाइसकेका छन्।
नमस्ते सबैजनालाई फेसबुक पेज र युट्युब च्यानल सुनिल ब्लग्स टूमा हार्दिक स्वागत गर्न चाहन्छु। आज चाहिँ हामी सुनसरी गाउँपालिका वार्ड नम्बर 7 जेलबाङको यो माझीबाङ भन्ने गाउँमा छौँ। अहिले चाहिँ हाम्रो मास्टर पाको घरको यतापट्टि हाम्रो अटो बुढा मगर पुसाइँको चाहिँ हामी भैँसी मार्दैछ, ए राँगा मार्दैछौँ। र यहाँ सबैजना चाहिँ जम्मा भएर राँगाको मासु काटिराख्नु भएको छ। फुपू हिँड्दा कलका कल नङ आछिमका पैसा स्याकर कैन पैसा आएको नजेसको त है। अनि यता सबैजना आउनु भएको छ। अनि भित्र चाहिँ हाम्रो मासु यता उ गरिराख्नु भएको छ। राँगा पुसाइँको राँगा चाहिँ यहाँ काटेका छौँ। यहाँ मामाले दाल्नु खापलार जे डलो मामा।
3-4 पाला 4-5 पाला।
वा हिँड्नुहोस् ताको म रवाम के आउँछ ल्यायो फेरि म है तारे। हामी चाहिँ अहिले पोल्दैछौँ कति धार्ने हुन्छ। अनि भेना पनि आउनु भएको छ। भेना खाल लाग्ने रोकाम के लाग्ने रोका मस्त सिवा। रोका मस्त सिवा त चप्दरा। रोका जस्तो बोबोय बोबोय के हो चाहिँ नले पैसा। बोबोय पैसा सही। हो। अनि यतापट्टि चाहिँ मागोहरूको चाहिँ राँगा भैँसीहरू यतापट्टि छन्, तिनवटा पाल्नु भएको छ मास्टर पागोहरूको। अनि यता बाख्राहरू त्यति ठुल्ठुलो बनाउनु भएको छ। अनि यतापट्टि कुखुरा जुन के हो रे के काको नि यो बर्गर हो डलहरू के नै डलहरू नै रोका च्यामा डलहरू टाको रोकम साइज हेर्ने मागो। माघे सङ्क्रान्तिको अवसरमा चाहिँ हामी आज मासु काटिराखेका छौँ। मागो कजार एनर्जी मागो मुला र ए कटला आ टाटले झन् अघि पियो पियो मन लाग्यो रे पियो आओ कि। मागोले चाहिँ मुलाको डाँक्ला ल्याइदिनु भएको छ भैँसीहरूलाई। मिक्यामा डुब्ज्या मागो। ए एउटा यति धेरै छन् भने उतापट्टि हामीलाई चाहिँ पिमा सही राँडे काकु। मारु आयो हाल हिप त मस्त ज्याराको।
डापारा पनि हिप
पनि हिप्ज्यार। हस् जय रे रोकम के पल लामा ठन्जिकेन।
माङको सिल्ली के ने बाजी मटाकिन आङाङ बलाट आङ रोका आङाङ आका हुङाङ जेरी आउनु पुग्दैन ला।
आज माघे संक्रान्तिको अवसर पारेर तल्लोपट्टि पनि एउटा काटिसक्नु भएको छन् राँगा, यता चाहिँ फेरि भैँसी काट्न लाग्नु भएको छ भेनाहरू। यता चाहिँ हाम्रो पृथ्वी मामाको चाहिँ भैँसी यता चाहिँ काटिराख्नु भएको छ। यता फेरि नारा बनाउने, यो चाहिँ हामी खेत जोत्नको लागि चाहिँ नारा बनाउने चाहिँ यो।
ए अहिले नछेकन के कैसमा त ngala हुन काम लागि। होरेगा बर जिजी मिता के अहिले ngache कन nganga मिता के। पैसा होगा पैसा हो।
टाइम एकदम त गयो।
काजा काको सोनियम ये होरे नंगुजी है।
सर तब हुइदा सर। तब क्या थुई आशा तान सक्छ। अटक आगले टा जे मोर। तब पुलु तो पुलै।
नारा बनाउँदै हुनुहुन्छ। एक बिसिउले बराबर चाहिँ एउटा नारा हुन्छ अरे भन्नुभएको छ के अरे, कतिवटा नारा निकाल्नुहुन्छ है। टोटल खाउटा चाहिँ पुलै ज्याइ हो र, ए 7वटा। ए
आउनु बि नम पिटी आउ।
खोर चाहिँ काल बिलेर छ आजले कता गए चाहिँ खोर चाहिँ?
आउन का जेन का बजी।
ए कता गए अहिले?
परान मुन लिजे बान्ज।
अँ डापाराई अब।
का छ nga के ओखारे अल ngarra हो का बसेर लाल के मटा।
अँ ओटा ज्याउरो। सबैजना चाहिँ यता यसरी लागिराख्नु भएको छ। अहिले चाहिँ आन्द्रा सफा गर्नु लाग्नु भएको छ हाम्रो माइजूहरू। कता आउनु खेन चाहिँ बत्तिस? ए टोयलेट ल र।
अर्का जमनाल आम सिङ्गर टोयलेट
पागो खालु लाग्ने नङ खानु मुर लाग्ने ओडार्नी रोका कम सही ज्यार तीर्थी मामा आइमी। ए अँ है गामा सरी। अँ अस आरे अब एडजस्ट जपरी के। अनि यता चाहिँ मामाहरू काटिराख्नु भएको छ यतापट्टि फेरि।
अरे पिवल जिम कहि दिँदैन त्यहाँ मिस्त्री।
के भयो?
तलाक जिउ भयो।
जिउ भयो। खाबे जिउ भयो।
मल्टिपलक रुल्किन स आता जार्ने म मल्टिपलक के माले बोबस हो र। ए बोबोला के चाहिँ मस्त पर्छन् गाह्रो छन् के स्याकिर न पलो मस्त पर्छ। कता आउनु चाहिँ आजकल गाउँ नमाल्छ गाउँ गाउँ नमाल्छ त गाउँ गाउँमा रङ्छन् छन् आजकल के।
ना खेती आपने तिसरा जेलबाङ खोला बुढेर कि किसेची।
अँ है ए
kami सकल कता जो बुका न
तलाङ जिजे लाङ दे पानी नि मदत खप्सी काली।
बोबलाई रे।
हिमाल से कल बट
अब बोबोइदी। ए, अब छोक्रा भान्ने पाल्टीहरू आउनुभयो। मस तार चिन मङ रे फेरि कोही पल रे। रोको घाटी मामा बन उनी ज्याओ। ओ हाय स्यास्ता।
उजी परेला जैसे तमना ला लेको मोर।
आप या बाजा त आर गर्भवती है जेर दखिन गर्भवतीलाई। बहिनीको बैंसी भन्दा अलिक कम हुन्छ कि होइन? खै बेना ngama लाँसको त लाङ्ने खै डबामा हाल्छन् बेना। हो र मुइजु टप चाहिँ डबा ठोत्रार कि माले।
आर गइ जाको आका म जुङ रहेछ।
आर ngani दा है बेना है दा ड्यार नै के तुदिम एचे टप टट माना ने माना।
आगा कलेज दा मा कलेज।
ओरो गर्छ न ताली ज्याओ मजा ने लेकिन।
गा कलेज बा।
काकुलाई त सुविधा राम्रो दिनु भएको रहेछ, तल उभि उभि त्यो उडाउन पनि सजिलो रहेछ नि, होइन? ए कत्ला ngम जिन जाउ जिन उजी। मिठो मिठो गरी पकाउनु भएको छ भाउजूहरूले रगत त। कतला ngम चाहिँ रे फिन मिठो पो रहेछ। बुझी खा लाग्ने नि। हामी चाहिँ तल मासु काटिसकेपछि फेरि यता आएका छौँ। यतापट्टि अब कति हुन्छ सबै हामी चाहिँ मिलाएर लग्नेछौँ।
अब 24 हो है।
अहिले चाहिँ तल्लोबाट आएर हाम्रो भेनाहरूले चाहिँ सघाइराख्नु भएको छ। फोसी उचित भेना। ए साली।
बान्ज जे सर्छ जे आउली जे ल आउली जे बेला देऊ।
सर्की साली नङ सर्की। सर्की। साला सर्की। दे सर्ची टोबै हुइ। ngaja फेरि मे ngasia कर फोन उठाइन तानले आर फेरि बेस्ट ngaता सर्चे सा हुइ। दे। आर जम्मा सर्चे के।
कना जुखुरी जिथु।
अहिले चाहिँ रगत बाँधिराख्नु भएको छ हाम्रो माइजू सालीहरूले, भान्जीहरूले। बाज के? अहिले चाहिँ फाइनली हामी मासुहरू चाहिँ बिला लगाइसकेका छौँ र केही समयपछि हामी यो बराबर बनाएर, बराबर बनाइसकेपछि चाहिँ हामी अब लगेर जाँदैछौँ। अनि टाढाको पाहुना हाम्रो भाइ भतिज हुनुहुन्छ, दीपक घरती मगर, पिवाबाट आउनुभएको छ, रोल्पा नगरपालिकाबाट। उहाँलाई चाहिँ अलिकति ढिलो होला भन्ने छ र हामी यता नजिकको चाहिँ खासै त्यो छैन। कजात बाने नङ म त छोक्रा मुही ए गोपाल।
कौन खाएगा, इधर आएगा।
बुझी ग्यामा पारेस टोजोला नजोले होस्। जनक यो खस जन बुझी तो आ नजोले नेमलाई मिन लाज्याउ। मागिले माहुले लाता देखि छोरे अब उजी नबाज्यार।
ये किसका है? कौन खाएगा ये? आपका है बिना जी। लालटू।
अब रानी कानी मिलाएर नङ खाली छ रे तदरार नबाठङ खा कैने आओस् लाङ्गी छोरे नङ सोझ ए छोरे आकल आटो सेर लेखो म है पाको सेर जा नमा लारा टिक टिक कस लेखो जान। अझै हाम्रो मासु तयार भइसकेको छैन, केही समय लाग्छ होला अझै। बराबर गरिसकेपछि मात्र हामी लगेर जाने हो। अहिले चाहिँ हामी मासु उठाउँदैछौँ, सबैजना मासु लिनको लागि आइसक्नु भएको छ। तोबो या कुइता सिम्ने है तलाङ तदम गिस आबै नि राइम तदिम के समाइदेखि माहुइ। ल है अस्ति बहिनीको एक डार्ने हरायो मासु है त गाँड गाँडी सिम्ने आमा टोबो कुइ सिम्ने बुर होको काल गाँडी जम्मा ज्या जोला जोला जारी काल टोडी माका माका माता देखि। है तारी जिन्टाइ तनि मर सिम्ने टोडी म यो सार देखि। तनि मर कट्ने सिरलाई पल्नेरलाई होइ हो यार छुट्टै रहेछ। समातेर बसेको छु, मासु कतिखेर हुन्छ थाहा छैन। बहिनी पनि पछाडि नामलै पो ल्याएर आउनु भएको रहेछ, अलिक ठुलै लग्ने विचार गर्नुभयो क्या। पुसाइ चाहिँ यता हुनुहुन्छ। अनि यता सबै मासु चाहिँ यहाँ टन्नै भइसकेको छ, तयारी गर्दैछौँ। मासुहरू यता तयार बनाइसकेका छौँ। छोक्रा नखाऊ खेलोस् के यता एकछिन खाना निकाल्ने बेला। जस्तो त पितर सखाल्नको लागि तयार। अहिले चाहिँ पितर सखाल्दैछौँ यता।
उसैले मल्ल भन्ने पनि थाहा नहुने रहेछ।
पितर सखालिसकेपछि मात्र हामीले खाने हो नि केराटी। पहिला पितरलाई बुझाउने, देव पितर कुलमुलले खाएपछि मात्र हामीले
खाने हो।
खाने हो।
नत्र भए पकाइरहने हो दिनभरि अनि रातभरि होइन।
अगाडि खायो भने त मुटु दुख्छ, मुटु दुख्छ, पेट दुख्छ अरे क्या।
हेलो भन्ने।
एउटा अर्कोमा चाहिँ छोक्राहरू। हामी चाहिँ अहिले माघेको तयारी गरिसकेपछि हामी मासु खाँदैछौँ। मासु भात अहिले सब परिवार बसेर सुप्रिमले निकाल्दै फाल्दै गरेछ। नसे नसे स्याकर लिची। अहिले चाहिँ हामी रोटी पकाउँदैछौँ। खानाहरू खाइसक्यौँ पितर सखालेर। भोलि बिहानको लागि चाहिँ हाम्रो पितर सखाल्नु छ। अनि त्यसपछि हात अलिक सुकाएर पो गर त। अनि त्यसपछि हामी चाहिँ अब रोटी बनाउने हो।
रोटी बनाइसकेपछि भोलि बिहान अलिक सजिलो हुन्छ। भोलि चाहिँ फेरि हाम्रो सुँगुरको मासु पनि छ। भोलिदेखि त मोबाइल सोबाइल केही छुने होइन केटा त्यो आन्टीको। उसले त खाँदैन, चमचले खाने हो, तिमीले खानु त।
हो, चमचले खाने, त्यो भित्र त हाल्छु।
उही त के चमचले खाने हो कि त्यो हात रटबट गर्ने होइन बाबु, यता हेर्छन् नानीहरूले। जसरी हुन्छ, जसरी हुन्छ एक दार्नी मासु बिहान नै सिधाउने हो।
भाँडा कसले माझ्छ त?
बेलुका कसले धोइदिन्छ तिमीलाई?
भाँडा कसले धुन्छ त?
भाँडा म धुन्छु त।
अनि सकिन भने कसले धुन्छ?
सकिन्न भने त्यो भाँडा खाएर त्यति पल्टाएर राख्ने, मै धुम्ला आएर। स्टिल टाँठे खुकुरी त टल्ल लगिसकेको छु अघि मैले। अघि खुकुरी मेल लाङ्गाने ठुक खर्च्यो। उहु पछि त्यस्तै निकालेर पठाउने। त तातो होला।
नापनीले छुइरहने। ह भन्ने त। किन यस्तो भयो भन न।
A few moments later.
आज चाहिँ हामी बिहानै उठिसकेपछि हामी मिश्रा तयार बनाइराखेका छौँ। मिश्रामा चाहिँ यो चेलीबेटीहरूलाई पुज्नको लागि र चेलीबेटीहरूलाई चाहिँ दान गर्नको लागि हामीले तयारी गरिराखेका छौँ। हाम्रो प्रिय रोशनीहरूलाई चक्लेट लिन पठाएको, अझै आइपुगेका छैनन्। हाम्रो बहिनीहरू यता आइसक्नु भएको छ, भाइहरू भने अब चाहिँ हामी तयारी गरिराखेका छौँ। यो चाहिँ मिश्रा यिनीहरू चेलीहरूको लागि, रोशनी प्रियाहरूको लागि। अहिले नगर है। यिनीहरूले अहिले पैसै पैसा बनाइसकेका छन्। हाँ? खाएछिन् कि बेटा? आइदिन जिन आबुर ठुचिन काला आउल जिन सालभरि। यिनीहरूलाई चाहिँ आज पैसै पैसा हो। त्यो अलग अलग त्यो
हाम्रै।
त्यो बिचकोलाई बान। खै म बानिदिन्छु। नखाने के?
ए, सुप्रिम, सुप्रिम।
नगर्नु, सुप्रिमले पुज्यो त तिमीहरूलाई। खै सुप्रिम, सुप्रिम, खै यो हाल्ने, सुप्रिम, सुप्रिम, ओइ, ओइ, बाबु, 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 यो हाल्ने। है। नगर कि बाबु, नगर, नगर। 400। जिन बुझी आ टाखेन बिरान बाख्रा छाने हेबुची जिन है। भयो होइन? शिरकुमारको घर बाँकी छ होइन?